ओम शान्ति। आज प्यारे बाबाको 2080 मङ्सिर 16 गते शनिबार, तदनुसार डिसेम्बर 2, 2023 को बाबाको वाणी रहेको छ। त बाबा भन्दै हुनुहुन्छ कि समय समयमा चाहिँ ज्ञान सागर परमात्मा जो चाहिँ सम्पन्न भरपूर हुनुहुन्छ र उस परमात्मासँग गएर उसको सम्मुखमा गएर बाबा भन्नुहुन्छ कि रत्न सागरमा के मिल्छ त भन्दा रत्न मिल्छ। त्यो ज्ञान रूपी रत्नलाई चाहिँ आफूमा भरेर फेरि अरूलाई पनि देऊ भन्दै हुनुहुन्छ बाबा। सारमा विशेष मीठे बच्चे, समय समयमा ज्ञान सागरको पासमा आओ। मधुबन जानुको मतलबै त्यही हो। ज्ञान रत्नहरूको सामानले भरेर फेरि बाहिर गएर अरूलाई डेलिभरी गर। विचार सागर मन्थन गरेर सेवामा लाग। यसरी बाबा भन्दै हुनुहुन्छ कि समय समयमा बाबा जो ज्ञानको सागर हुनुहुन्छ उहाँको पासमा आऊ भन्दै हुनुहुन्छ बाबा। त्यसरी गएर के गर्ने त भन्दाखेरि ज्ञान रत्नहरूको सामानले बुद्धि रूपी झोलीलाई भरेर फेरि बाहिर सेवाको क्षेत्रमा गएर अरूलाई डेलिभरी गर, अर्थात् अरूलाई देऊ। र यसरी विचार सागर मन्थन गरेर सेवामा लाग भन्नुहुन्छ बाबा। बाबा प्रश्न गर्दै हुनुहुन्छ, सबैभन्दा राम्रो पुरुषार्थ कुन चाहिँ हो? बाबालाई कुन चाहिँ बच्चा प्रिय लाग्छ? हैन, पुरुषार्थको तरिका त धेरै किसिमका छन्, त्यसमा पनि बाबा सोध्दै हुनुहुन्छ कि सबैभन्दा राम्रो पुरुषार्थ कुन चाहिँ हो? र फेरि बाबालाई प्रिय त सबै प्रिय नै लाग्छ। बाबा भन्नुहुन्छ कि कुन चाहिँ बच्चा चाहिँ एकदम प्रिय लाग्छ त भन्दा उत्तरमा कसैको पनि जीवन बनाउनु यो धेरै राम्रो पुरुषार्थ हो। बच्चाहरू यसै पुरुषार्थमा लाग्नुपर्छ। यदि कुनै भुल भइहाल्यो भने त्यसको सट्टामा खुब सेवा गर, नत्र त्यो भुलले दिल खाइरहन्छ। बाबालाई ज्ञानी र योगी बच्चाहरू नै धेरै प्यारो लाग्छ। यसरी कसैको पनि जीवन बनाउनु, बाबाको बनाउनु यो धेरै राम्रो पुरुषार्थ हो। र बच्चाहरू बाबा भन्नुहुन्छ कि यसै पुरुषार्थमा लाग्नुपर्छ। यदि कुनै भुल भइहाल्यो भने पनि त्यसको सट्टामा बाबा भन्नुहुन्छ स्थूल सेवा खुब गर, नत्र त्यो भुलले दिल खाइरहन्छ। र साथसाथै बाबालाई ज्ञानी तु बच्चा त मन पर्छ नै, साथसाथै योगी तु बच्चा पनि धेरै नै प्यारो लाग्छ। ज्ञानी र योगी हैन त बाबालाई धेरै यी बच्चाहरू प्यारो लाग्ने गर्दछ। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। बच्चाहरूले बुझ्न सक्छन्, सम्मुख मुरली सुन्नु वा टेपमा सुन्नु वा कागजमा पढ्नुमा अवश्य फरक छ। अनि यसरी बाबा आउँदाखेरि बाबाको सम्मुखमा मुरली सुन्दा कस्तो प्रकारको अवस्था हुन्छ, कुन प्रकारको नशा हुन्छ हामीमा, त साथसाथै फेरि टेपमा जुन रेकर्ड गरेर ल्याएको छ, रेकर्ड गरेर ल्याएको सुन्नु र फेरि यो कागज जुन आउँछ 4 पेजको, त्यो पढ्नुमा अवश्य पनि फरक हुनुपर्छ। गीतमा पनि भन्छन्, जो पिया के साथ है, वर्षा त सबैको लागि हो, तर साथमा रहँदा बाबाको भावलाई बुझ्न र भिन्न भिन्न निर्देशनलाई जान्नको लागि धेरै फाइदा हुन्छ। त्यसरी गीतमा पनि छ, जो प्रियको साथमा छ भनेर भनेको छ, त उसको लागि नै ज्ञानको बरसात भनेर भनेको छ। त बाबा भन्नुहुन्छ कि यसरी बाबाको साथमा रहँदा बाबाको भावलाई पनि बुझ्न सकिन्छ। बाबाले जो मुरली मार्फत भिन्न भिन्न निर्देशनहरू दिनुहुन्छ त्यसलाई बुझ्न जान्न पनि सकिन्छ। यसबाट धेरै फाइदा हुन्छ। तर यस्तो पनि होइन यहीँ बसिहाल्नु छ, हैन, यसरी मधुबन गए सम्मुख मिल्नको लागि मधुबनमै बस्ने, त्यो त होइन। ज्ञान रत्नका सामान भर्यो अनि गएर सेवा गर्यो, हैन। यसरी बुद्धि रूपी ट्रकमा ज्ञान रूपी जुन सामान छ, ज्ञान रत्नको सामान लोड गर्यो र फेरि आफ्नो सेवा स्थानमा ल्याएर डेलिभरी अनलोड गर्यो।
फेरि सामान भर्न आयो। मानिस सामान किन्न जान्छन्, के को लागि त भन्दा बेच्नको लागि। बेचेर फेरि सामान लिन आउँछन् हैन। व्यापारीले त्यही गर्छन्, सामान लिन्छन्, ल्याएर बेच्छन्, फेरि खाली हुन्छ, फेरि भर्न जान्छन्। यो पनि ज्ञान रत्नको सामान हो। सामान लिनेवाला त आउँछन् नि, कसैले डेलिभरी गर्दैनन्, पुरानो सामानमा नै रहन्छन्, नयाँ लिन चाहँदैन। कोही कोही चाहिँ त्यो पुरानै लिएर राखेर हैन यसरी मक्ख परिरहन्छन्। बाबा भन्नुहुन्छ नयाँ लिन चाहँदैन। यस्ता बेसमझ पनि छन्। मनुष्य तीर्थमा जान्छन्, तीर्थ त आउँदैन नि, तीर्थ गर्न जान्छन् नि हैन, बद्री केदार सबै घर घरमा त आउँदैन नि। त्यस्तै हामी पनि बाबासँग मिल्न मधुबन जान्छौँ, मधुबन त घर घरमा आउँदैन नि त बाबा भन्दै हुनुहुन्छ। किनकि त्यो त जड चित्र हो। यी कुरालाई बच्चाहरूले नै जान्दछन्, मनुष्यले त केही पनि जान्दैनन्। धेरै ठुला ठुला गुरुहरू श्री श्री महामण्डलेश्वर आदिले जिज्ञासुहरूलाई तीर्थमा लिएर जान्छन्। त्रिवेणीमा कति जान्छन्, नदीमा गएर दान गर्नुलाई पुण्य सम्झन्छन्। यसरी दोभानमा त्रिवेणीमा गएर हैन नदीमा गएर दान पुण्य गर्नुलाई के मान्छन् त भन्दा धेरै पुण्य सम्झिन्छन्। यहाँ भक्तिको त कुरै छैन। यहाँ त बाबाको पासमा आउनु छ अनि बच्चाहरूले बुझेर फेरि बुझाउनु छ। प्रदर्शनीमा पनि मनुष्यलाई सम्झाउनु छ। यो जुन 84 जन्मको चक्कर लगाउँछन् यसको विषयमा त बच्चाहरूलाई थाहा छ हैन। अब हामीले कसरी 84 जन्म लिन्छौँ यो चक्करको बारेमा त बाबा भन्दै हुन्छ कि बच्चाहरूलाई थाहा छ। सबैले चक्कर लगाउँदैनन्, यसमा बुझाउने बडो युक्ति चाहिन्छ। यस चक्रमा नै मनुष्य अल्मलिन्छन् हैन। जुन सृष्टि चक्रको ज्ञान छ यसैमा नै मानिसहरू अल्मलिन्छन्, बुझ्दैनन्। वृक्षको बारेमा त कसैलाई थाहै छैन। शास्त्रहरूमा पनि चक्र देखाउँछन्, कल्पको अवधि चक्रबाट निकाल्छन्। चक्रमा नै गडबड छ। हामीले त पुरा 84 चक्कर लगाउँछौँ, 84 जन्म लिन्छौँ, बाँकी इस्लामी बौद्धी आदि त पछि आउँछन्। हामीले कसरी त्यस चक्रमा सतो रजो तमोबाट पास गर्छौँ त्यो गोलामा देखाइएको छ। अनि यसरी सतो रजो तमोबाट कसरी पार हुन्छौँ त्यो गोलाको चित्र हैन यसरी सृष्टि चक्रको चित्रमा देखाइएको छ। बाँकी अरू जो आउँछन् इस्लामी बौद्धी आदि उनीहरूलाई कसरी देखाउने? उनीहरू पनि त सतो रजो तमोमा आउँछन् नि हैन। हरेक धर्मका आत्माहरू चाहे बाबा भन्नुहुन्छ लास्ट एक जन्म मात्रै किन लिने नहोस्, ऊ पनि सतो रजो तमो त्यो स्टेजेसहरूलाई उसले पार गरेको हुन्छ। हामीले आफ्नो विराट रूप पनि देखाउँछौँ। सतयुगदेखि लिएर कलियुगसम्म पुरा परिक्रमा लगाएर आउँछौँ। चोटी हो ब्राह्मणहरूको, फेरि मुख सतयुग, हातहरू त्रेता, पेट द्वापर अनि पाउ अन्तिममा खडा गरौँ। त्यसरी बाबा भन्दै हुन्छ, जुन टुप्पी छ माथि सबभन्दा त्यो भनेको ब्राह्मण भयो, त्यसपछि जुन सतयुग भनेको मुख भयो र त्रेता भनेको हात भयो, छाती भयो, त पेट भनेको द्वापर अनि पाउ जुन छ अन्तिममा खडा गर कलियुगमा। यो त विराट रूप भयो। बाँकी अन्य धर्मावलम्बीहरूलाई कसरी देखाउने त, कसरी सम्झाउने भन्नुहुन्छ बाबा। त्यसलाई पनि सुरु गर्न त पहिला सतो प्रधान, फेरि सतो रजो तमो हुन्छ। त्यसैले यसबाट सिद्ध हुन्छ कहिले कोही पनि निर्वाणमा गएको छैन। उनलाई यस चक्रमा आउनु नै छ। हरेकलाई सतो रजो तमोमा आउनु नै छ। इब्राहिम, बुद्ध, क्राइस्ट आदि पनि त मनुष्य नै थिए। यसरी हैन इब्राहिम, बुद्ध, क्राइस्ट सबै देहधारीकै त सन्तान थिए नि, त मनुष्य नै थिए। रातमा बाबालाई धेरै विचार चल्छ, ब्रह्मा बाबालाई एकदम चिन्तन मनन चल्छ बाबालाई। विचार चल्दा निन्द्राको नशा उठ्छ, निन्द्रा लाग्दैन। सम्झाउने धेरै राम्रो युक्ति चाहिन्छ। उनको पनि विराट रूप बनाउनु पर्ने हुन्छ। उनको पाउ पनि पछाडि लगेर फेरि लिखतमा सम्झाउन सक्छौँ। बच्चाहरूले सम्झाउनु छ क्राइस्ट जब आउँछन् उनले पनि सतो रजो तमोबाट पास गर्नुपर्छ। परमात्मा बाहेक संसारका टोटल आत्माहरूले यो स्टेजेस पार गर्नै पर्छ। यो सृष्टि चक्रमा आएपछि त्यो चक्रको जुन जुन स्टेजहरू छ त्यो स्टेजलाई उसले पार गर्नै पर्ने हुन्छ, चाहे 84 जन्म लियोस् चाहे एक जन्म। त बाबा त भन्दै हुन्छ क्राइस्ट जब आउँछ उनले पनि सतो स्टेजलाई, रजो स्टेजलाई, तमो स्टेजलाई पार गर्दछ। सतयुगमा त उनी आउँदैनन्, पछि आउँछन्। भनिन्छ क्राइस्ट स्वर्गमा आउँदैनन् भनेर सोध्छन् कतिले। यो त बनी बनाऊ खेल हो, तिमीहरूलाई थाहा छ क्राइस्ट भन्दा अघि पनि धर्म थियो, त्यही दोहोरिन्छ। हैन, Before Christ the world was heaven. त्यसरी क्राइस्ट आउनु पूर्व संसार स्वर्ग थियो भनेपछि पूर्व त स्वर्ग थियो भनेपछि त पछि त आउने कुरा भएन। त्यसरी बाबा भन्दै हुनुहुन्छ बनी बनाऊ हो त क्राइस्ट भन्दा पनि अघि धर्म थियो। ड्रामाको रहस्य सम्झाउनु पर्छ। पहिला त बाबाको परिचय दिनु छ। बाबाबाट कसरी सेकेन्डमा वर्षा मिल्छ, गायन पनि छ सेकेन्डमा जीवन मुक्ति। हेर बाबाको कति विचार चल्छ। बाबाको पाठ छ विचार सागर मन्थन। बाबा ब्रह्मा बाबाको पाठ नै बाबा भन्दै हुनुहुन्छ विचार सागर मन्थनको पाठ छ। ईश्वरीय जन्मसिद्ध अधिकार अहिले नभए कहिल्यै हुँदैन। यी शब्दहरू लेखिएका छन्। जीवन मुक्ति शब्द लेख्नुपर्छ। लिखत स्पष्ट छ भने सम्झाउन सहज हुन्छ। चित्रहरूमा पनि लेखिएको जुन कुरा छ स्पष्ट भयो भने के हुन्छ त भन्दाखेरि सम्झाउन पनि सजिलो हुन्छ। जीवन मुक्तिको वर्षा मिल्यो। जीवन मुक्तिमा राजा रानी प्रजा सबै हुन्छन्। त्यसैले लेखाइलाई पनि ठिक पार्नुपर्छ। चित्र बिना पनि सम्झाउन सकिन्छ, बिना चित्र पनि सम्झाउन सकिन्छ, तर चित्रबाट सम्झाउँदा अझै के हुन्छ, बुझ्न सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ। केवल इसाराले पनि सम्झाउन सकिन्छ। यहाँ बाबा हुनुहुन्छ, यो वर्षा हो। जो योगयुक्त हुन्छन् उनीहरूले राम्ररी सम्झाउन सक्छन्। सारा कुरा योगमा आधारित छ। योगद्वारा बुद्धि पवित्र बन्छ, तब धारणा हुन सक्छ। यसमा देही अभिमानी अवस्था हुनुपर्छ। सबै कुरा भुल्नुपर्छ, शरीरलाई पनि भुल्नु छ। अब हामी फर्केर जानु छ, यो दुनियाँ त अवश्य खत्तम हुन्छ। यसरी बाबा भन्नुहुन्छ अब हामीलाई फर्केर जानु छ, यो दुनियाँ त खत्तम हुनेवाला छ, यो कुरा बुद्धिमा रहनुपर्छ। यिनको लागि सहज छ किनकि यिनको धन्दा नै यही हो। ब्रह्मा बाबाको लागि सजिलो छ किन भन्दा यिनको धन्दा नै यही हो। सारा दिन बुद्धि यसैमा लागेको छ। ठिकै छ, जो गृहस्थ व्यवहारमा रहन्छन् उनीहरूले त कर्म गर्नु नै छ। बाबा भन्दै हुन्छ जो गृहस्थ व्यवहारमा रहन्छन् उहाँहरूले चाहिँ काम धन्दा त गर्नु नै छ। स्थूल कर्म गर्दा ती कुरा भुलिन्छ, बाबाको याद भुलिन्छ। यसरी स्थूल कर्म गर्दा गर्दै ज्ञानको कुरा पनि भुलिन्छ र साथसाथै बाबालाई पनि भुलिन्छ। बाबाले स्वयं आफ्नो अनुभव सुनाउनुहुन्छ। हैन, यसरी ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ। बाबालाई याद गर्छु, बाबाले यस रथलाई खुवाइरहनु भएको छ, फेरि भुलिहाल्छु। बाबा विचार गर्नुहुन्छ जब मैले नै भुल्छु भने यी बिचराहरूलाई कति मेहनत पर्छ होला, हैन। जसको तनमा भगवान आइरहेको छ, हैन, यो रथलाई खुवाइराख्नु भएको छ, सम्हालिराख्नु भएको छ। त बाबा भन्छ यही कुरा त भुल्छन् भने अरू बच्चाहरूले झन् कति मेहनत गर्नुपर्छ होला, भुल्छन् होला भन्नुहुन्छ। यस चार्टलाई कसरी बढाउन सक्छन्? प्रवृत्ति मार्गको लागि मुस्किल छ, उनीहरूले फेरि मेहनत गर्नुपर्छ। सम्झाउन त बाबाले सबैलाई सम्झाउनुहुन्छ। जसले पुरुषार्थ गर्छन् उनीहरूले रिजल्ट लेखेर पठाउन सक्छन्। बाबाले जान्नुहुन्छ वास्तवमा गाह्रो छ। बाबा भन्नुहुन्छ रातमा मेहनत गर, यदि तिमीले योगयुक्त भएर विचार सागर मन्थन गरिरह्यो भने तिम्रो सारा थकाइ उत्रिन्छ। बाबाले आफ्नो अनुभव बताउँछन्, कुनै बेला अरू कुरातर्फ बुद्धि गयो भने दिमाग तात्छ, हैन। यसरी व्यर्थमा गयो भने बाबा भन्नुहुन्छ कि दिमाग त तात्तिन्छ भन्नुहुन्छ। फेरि ती तुफानहरूबाट बुद्धिलाई निकालेर यस विचार सागर मन्थनमा लगाउँछु अनि दिमाग हल्का हुन्छ। ज्ञानको चिन्तन मननले दिमाग हल्का हुन्छ, किन भन्दा त्यो समाधानका पोइन्टहरू आउँछन्, धेरै कुरा आउँछ। मायाका तुफान त अनेक प्रकारका आउँछन्, यसतर्फ बुद्धि लगाउनाले त्यो सारा थकाइ उत्रिन्छ, बुद्धिमा रिफ्रेसमेन्ट आउँछ, ताजगी भरिन्छ। बाबाको सेवामा लाग्यो भने योग र ज्ञानको मक्खन मिल्छ। यी बाबाले अनुभव बताइरहेका छन्। हैन, चिन्तन मनन गर्यो त बाबाले नयाँ नयाँ ज्ञानको पोइन्टहरू टचिङ गराउनुहुन्छ अनि जुन पोइन्टहरू चिन्तन मननबाट निस्केको हुन्छ त्यो एकदम शक्तिशाली हुन्छ, हैन, अस्त्र शस्त्र जस्तै हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, बाबाले त बच्चाहरूलाई बताउँछन् नि यस्तो यस्तो हुन्छ, मायाको विकल्प हुन्छ, हैन, सङ्कल्प विकल्प चल्छ, युद्ध हुन्छ। बुद्धिलाई फेरि त्यसतर्फ लगाइदिनुपर्छ, चित्र लिएर त्यसैमा विचार गर्नुपर्छ। तब मायाको तुफान उड्नेछ। बाबालाई थाहा छ माया यस्तो छ जसले यादमा रहन दिँदैन। थोरै छन् जो पुरा यादमा रहन्छन्, ठुला ठुला कुरा त धेरैले गर्छन्। बाबाको यादमा रहे त बुद्धि स्वच्छ हुन्छ। याद गर्नु जस्तो मक्खन अरू केही छैन। हैन, बाबाले ज्ञानलाई मक्खन भन्नुभयो र बाबा आज भन्दै हुनुहुन्छ त्यसरी याद गर्नु जस्तो मक्खन अरू केही छैन। तर स्थूल बोझ धेरै हुने भएकाले याद कम हुन जान्छ। हेर, मुम्बईमा पोप आए, उनको कति महिमा थियो, मानव सबैका भगवान आएका थिए, शक्तिशाली छन् नि। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहै छैन। अनि यसरी पोप आउनुभएको थियो विदेशबाट, मानव कि सबैले यस्तो सोचे कि यस्तो भावना देखाए कि भगवानै आउनुभयो, महिमा कति भएको थियो। बाबा भन्नुहुन्छ किन भन्दा शक्तिशाली छन् नि। हिन्दूहरूलाई आफ्नो धर्मको बारेमा थाहा छैन। त बाबा भन्दै हुनुहुन्छ आफूलाई हिन्दू भनिरहेका हुन्छन् तर आफ्नो धर्मको बारेमा थाहा छैन। हिन्दू त कुनै धर्म नै होइन, कहाँबाट आयो, कहिले स्थापना भयो, कसैलाई थाहा छैन। तिमीहरूमा ज्ञानको उछाल हुनुपर्छ। शिवशक्तिहरू ज्ञानमा उछाल मार्नुपर्छ। उनीहरूले शक्तिलाई सिंहमाथि देखाएका छन्। हो सारा ज्ञानको कुरा। पछि जब तिमीहरूमा शक्ति आउँछ तब साधु सन्त आदिलाई पनि सम्झाउनेछौ। जब यति बुद्धिमा ज्ञान हुन्छ तब उछाल आउन सक्छ। जसरी चक्राता गाउँमा खेती गर्नेहरूले शिक्षकलाई पढायो भने उनीहरूले पढ्दैनन्। चक्राता गाउँमा खेती गर्नेहरूलाई टिचर गएर शिक्षक गएर पढायो भने उनीहरू पढ्दैन। उनीहरूलाई खेती धेरै राम्रो राम्रो लाग्छ, खेती गर्न नै मनपर्छ। त्यस्तै आजका मानिसलाई यो ज्ञान दियो भने भन्नेछन् यो राम्रो लाग्दैन, हामीलाई त शास्त्र पढ्नु छ। तर भगवान स्पष्ट भन्नुहुन्छ, जप तप दान पुण्य आदिद्वारा अथवा शास्त्र पढ्नाले मलाई कसैले पाएका छैनन्। ड्रामालाई जान्दैनन्। नाटकमा पात्रहरू हुन्छन्, पाठ खेल्ने यो चोला लिएका छौ भन्ने कहाँ सम्झन्छन् र? यो हो नै काँडाको जङ्गल। एकअर्कालाई काँडा लगाउँछन्, लुटमार गरिरहन्छन्। अनुहार मनुष्यको भए पनि आचरण बाँदरको जस्तो छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, कोही नयाँले सुन्यो भने तात्तिन्छन्, अनि के ज्ञान हो, के ज्ञान हो यो भनेर तात्तिन्छन्। बच्चाहरू कहाँ तात्तिन्छन् र? बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई सम्झाउँछु, बच्चाहरूलाई मातापिताले जे पनि भन्न सक्छन्, हैन, बच्चालाई त आमा बुवाले जे पनि भन्न सक्छन्। बच्चाहरूलाई पिताले थप्पड लगायो भने पनि अरूले कहाँ केही गर्न सक्छन् र? हैन, बाउले छोरालाई एक थप्पड लगाइँदा अरूले के भन्ने? माता पिताको त कर्तव्य हो बच्चाहरूलाई सुधार्नु, तर यहाँ नियम छैन। जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्। बाबाले जुन विचार सागर मन्थन गरे, त्यो पनि बताएँ। यी पहिलो नम्बरमा छन्, यिनले 84 जन्म लिनुपर्छ।
अरू पनि जो हेड्स प्रमुखहरू छन् उनीहरू फेरि निर्वाणमा कसरी जान्छन्? उनीहरूलाई सतो रजो तमोमा अवश्य आउनु छ। पहिलो नम्बरमा लक्ष्मी नारायण छन् जो विश्वका मालिक हुन्। उनीहरूले पनि 84 जन्म लिनुपर्छ। मनुष्य सृष्टिमा जो उच्च नवपुरुष छन् उनीसँग नव स्त्री हुनुपर्छ, नत्र स्त्री बिना पैदा कसरी हुन्छ? सतयुगमा नयाँ मानव हुन्छन्। यी लक्ष्मी नारायण पुरानोबाट नै नयाँ हुन्छन्, अलराउन्ड पार्टवाला हुन्। बाँकी सबै पनि सत्वबाट तमोमा आउँछन्, ओल्ड पुराना बन्छन्, फेरि ओल्डबाट न्यू नयाँ हुन्छ। जसरी क्राइस्ट पहिला न्यू आए, फेरि ओल्ड बनेर गए, फेरि आफ्नो समयमा न्यू भएर आउँछन्। यी धेरै बुझ्नुपर्ने कुरा हुन्। यसमा योग राम्रो हुनुपर्छ, पुरानो समर्पण पनि चाहिन्छ, तब वर्षाको हकदार बन्न सकिन्छ। समर्पण भएपछि बाबाले निर्देशन पनि दिन सक्नुहुन्छ। यस्तो यस्तो गर, कोही सरेन्डर भयो भने उनलाई फेरि भन्छु, व्यवहारमा पनि रह्यो भने तिमीलाई थाहा हुन्छ। व्यवहारमा रहेर ज्ञान ग्रहण गर, पास भएर देखाऊ। गृहस्थमा नजाऊ, ब्रह्मचारी भएर रहनु त राम्रो हो। बाबाले हरेकको हिसाब पनि सोध्नुहुन्छ। मम्मा बाबाको पालना लिएका छौ, फेरि ऋण पनि तिर्नु छ, तब बल मिल्छ। नत्र बाबा पनि भन्नुहुन्छ मैले यति मेहनत गरेर पालना गरे, फेरि ऋण पनि तिर्नु छ, फेरि मलाई छोडिदियो। हरेकको अवस्था हेर्नुपर्छ। फेरि डाइरेक्सन दिइन्छ, सम्झ यिनीबाट भुल भयो भने बाबाले त्यसलाई अभुल बनाएर सच्याइदिनुहुन्छ। यी पनि कदम कदममा श्रीमतमा चलिरहन्छन्। कुनै बेला नोक्सान भइहाल्यो भने सम्झन्छन् ड्रामामा थियो। अब यस्तो हुनु हुँदैन, भुलले आफ्नो दिललाई खान्छ। भुल गरिएको छ भने त्यसको सट्टामा फेरि धेरै सेवा गर्नुपर्छ, पुरुषार्थ धेरै गर्नुपर्छ। कसैको जीवन बनाउनु यो हो पुरुषार्थ। बाबा भन्नुहुन्छ मलाई योगी र ज्ञानी सबैभन्दा प्रिय लाग्छ। योगमा रहेर भोजन बनायो खुवायो भने धेरै उन्नति हुन्छ। यो शिव बाबाको भण्डारा हो। त्यसैले शिव बाबाको बच्चा अवश्य यस्ता योगयुक्त हुन्छन्। बिस्तारै बिस्तारै अवस्था उच्च हुन्छ, समय अवश्य लाग्छ। हरेकको कर्मबन्धन आआफ्नो छ। कन्याहरूमाथि कुनै बोझ छैन, हो बच्चाहरूमा छ। बच्चा ठुला भएपछि माता पितालाई बोझ चढ्छन्। बाबाले यति सम्झाउनु भयो, यति समय पालना गर्नुभयो, त्यसैले उहाँको पालना बाबा भन्नुहुन्छ पालना गर्नुभयो, त्यसले उहाँहरूको पालना गर्नुपर्छ। हिसाब चुक्ता गर्यो भने उहाँहरूको पनि मन खुसी हुन्छ। जो सपुत बच्चाहरू हुन्छन् उनीहरू यात्राबाट फर्किने समयमा सबै कुरा पिताको अगाडि राख्छन्। ऋण तिर्नुपर्छ नि, धेरै बुझ्नुपर्ने कुरा छ। उच्च पद पाउनेवालाले नै सिंहले जस्तो छलाङ लगाइरहन्छन्। त बाबा भन्दै हुन्छ कि यसरी उच्च पद पाउनेवालाले त यसरी कछुवा जस्तो भएन, सिंहले जस्तै छलाङ लगाउनु पर्ने हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा योगमा रहेर भोजन बनाउनु छ, योगमा नै रहेर भोजन खानु र खुवाउनु छ। यसरी योगमै रहेर भोजन बनाउनु छ र योगमा नै रहेर भोजन खानु पनि छ र साथसाथै खुवाउनु पनि छ। दुईमा बाबाले जे सम्झाउनु भएको छ त्यसमा राम्ररी विचार सागर मन्थन गरेर योगयुक्त भएर अरूलाई पनि बुझाउनु छ। यसरी बाबाले जे सम्झाउनु भएको छ त्यसमा राम्रोसँग विचार सागर मन्थन गरेर अरूलाई पनि बुझाउनु छ। वरदान स्व परिवर्तन र विश्व परिवर्तनको जिम्मेवारीको ताजधारी सो विश्व राज्यको ताजधारी भव।
स्व परिवर्तन र विश्व परिवर्तनको जिम्मेवारीको ताजधारी सो विश्व राज्यको ताजधारी भव। बाबाको यो विवरणमा छ। जसरी बाबामा र प्राप्तिमा हरेकले आफ्नो अधिकार सम्झन्छौँ, यस्तै स्व परिवर्तन र विश्व परिवर्तन दुवैको जिम्मेवारीको ताजधारी बन, तब विश्व राज्यको ताजको अधिकारी बन्छौ। वर्तमान नै भविष्यको आधार हो। चेक गर र ज्ञानको दर्पणमा रहेर ज्ञानको दर्पणमा हेर। ब्राह्मण जीवनमा पवित्रता, पढाइ र सेवाको डबल ताज छ। यदि यहाँ कुनै पनि ताज अधुरो छ भने त्यहाँ पनि सानो ताजको अधिकारी बन्छौ। हैन, यहाँ नै कुनै पनि ताजको चाहिँ अधुरोपना छ भने फेरि गएर के गर्छौँ हामीले, ताज पनि अधुरो नै मिल्नेवाला छ। स्लोगन, सदा बापदादाको छत्र छायामा रह्यो भने विघ्न विनाशक बन्छौ। सदा बापदादाको छत्र छायामा रह्यो भने सदा विघ्न विनाशक बन्छौ। अच्छा, ओम शान्ति।